Hello everyone, welcome back to my YouTube channel. आज फेरि पनि एउटा नयाँ भिडियोलाई लिएर आइसकेको छु र यो खेल लङ्गुरदाङ गोल्ड कपको यो सेमी फाइनल खेललाई लिएर आइसकेको छु। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ रेड जर्सीमा रेड हर्स इलाम छ भनेदेखिलाई ब्लू जर्सीमा यो साइडमा तपाईँले देख्न सक्नुहुनेछ रेड पान्डा सिक्किम। र यो खेल अब सुरु हुन लागिरहेछ। यो साइडमा रेड हर्स इलाम, यो रेड हर्स इलामले बल चलाइसकेको छन्। यो खेल एकदमै रोमाञ्चक भएको छ। अघिबाट हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ भने र एकदमै रोमाञ्चक खेल भएको छ यो सेमी फाइनल खेल लङ्गुरदाङ गोल्ड कप सिजन 4 को। यो लङ्गुरदाङ गोल्ड कप यो पहिलो सेमी फाइनल खेल चलिरहेको छ रेड हर्स इलाम बनाम रेड पान्डा सिक्किम नाम्चीको बिचमा। यो एकदमै रोमाञ्चक खेल छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ ब्लू जर्सीमा रेड पान्डा छ भनेदेखि रेड जर्सीमा रेड हर्स इलाम। अहिलेसम्म कुनै स्कोर हुन सकेको छैन। Red panda jersey number 24 बल अघि बढाउने प्रयासमा राम्रो पास हुन सक्छ र डिफेन्डरद्वारा बललाई क्लियर गरिरहेछ रेड हर्स इलाम। एकदमै राम्रो खेल चलिरहेको छ र यस टुर्नामेन्टको दोस्रो सेमी फाइनल खेल अनि फाइनल खेल पनि यस युट्युब च्यानल मार्फत आउनेछन्। त्यो भिडियो हेर्नको निम्ति मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र यदि खेल मन परिरहेको छ भनेदेखिलाई भिडियोलाई लाइक गर्न सक्नुहुनेछ। र यो ह्यान्डबल मिलेको छ, राम्रो मौका हुन सक्छ रेड हर्स इलामलाई। गोल पोस्टको नजिकैबाट फ्री किक मिलिसकेको छ रेड हर्स इलामको पक्षमा। डाइरेक्ट प्रहार गर्न चाहे तर बारमा लागेर ब्लक भएको छ। डिफेन्डरद्वारा बल क्लियरेन्स। खेल रोमाञ्चक बन्दै गइरहेछ। अहिलेसम्म कुनै स्कोर हुन सकेको छैन। रेड हर्स इलाम अहिले भने पास दिन चाहेको छ, राम्रो मौका हुन सक्छ तर यहाँ बल आउट भइसकेको छ। राम्रो गोलकिपरद्वारा बचाइसकेका छन् रेड हर्स इलाम। यो बल क्लियरेन्स, अझै पनि मौका रेड हर्स इलाम प्रहार र यो गोल भएको छ। एकदमै सुन्दर गोल गर्न सक्षम बनेका छन् रेड पान्डा एफसी सिक्किमका खेलाडीहरू भनेदेखिलाई यहाँ भिएआरको अपिल गरिरहेको छन् र यो भिएआर चेकको निम्ति रेफरी गइरहेका छन् र चेक हुनेछन्, त्यसपछि डिसिजन लिनेछन् र यो भिएआरको निम्ति रेफरीलाई जान पर्ने हुन्छ भिएआर बक्समा र चेकको निम्ति गइरहेको छन् र त्यहाँबाट जे निर्णय हुन्छ त्यो रेफरीले दिनेछन् र त्यहाँनिर क्यामेराको सहायताले भिडियोलाई हेरेर भिडियो असिस्टेन्ट रेफरीद्वारा यो निर्णयलाई लिनेछ र खेल एकदमै रोमाञ्चक चलिरहेको छ र भर्खरै मात्र रेड पान्डा एफसीले स्कोर गरेका थियो भनेदेखिलाई यो चेक भइरहेको छ र यो रेफरीद्वारा गोल दिइसकेको छ।
फुटबल क्लब नाम्ची एक गोलले अग्रता हासिल गरेको छन् भनेदेखिलाई रेड हर्स इलाम नेपाल 0। र यो निर्णय भिडियो असिस्टेन्ट रेफ्रीतिर जाँदै र यसको निम्ति केही क्षणको निम्ति प्रतीक्षा गर्नुपर्ने हुन्छ।
अहिले पनि स्कोर रेड हर्स इलाम 0 र 0को विरुद्धमा रेड पान्डा एफसी एक गोलले अघि रहेका छन्।
र यो गोल हो रेड पान्डा फुटबल क्लबको पक्षमा गरेको छन् भनेदेखिलाई रेड हर्स इलाम 0।
यो खेल अब अझै रोमाञ्चक बन्नेवाला छन्। यो खेल मन परिरहेको छ भनेदेखिलाई भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र यस टुर्नामेन्टको दोस्रो सेमी फाइनल खेल अनि फाइनल खेल हेर्नको निम्ति मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।
Additional time 3 minutes.
बुढो पस्यो। सात निकालेको।
बुढो सात निकालेको।
के भयो साना करा
थप्दै।
पक्षबाट Jersey number 13 John Tshering Lepcha goal गर्न सफल र यसै गोलले रेड पान्डा फुटबल क्लब 2 गोलले अग्रता।
आज आइमाई किन आएको है? आँटोमा भन्ने वान टाइम वान सट जान्दैन जान्दैन छिटो तिन तिन तिनलाई हो भएन हौ। पछि छैन, कोही छैन यहाँनिर। Long pass, long pass. रिस देख्छ नि होइन। यता 24 त 24 24 तल मान्छे छैन तल, 15 हान्दैछ। माग बल माग छिटो भन्दैछु। सर्ने रहेछ त्यो है, हुन्छ है यो चाहिँ त्यसले भने छला तलै मान्छे।
आहा, दिनुपर्ने हो नि हौ।
रेड हर्स फुटबल क्लब 0 गोल। र अहिले यो खेल एकदमै रोमाञ्चक मोडमा। 9 आउट र यसरी नै जर्सी नम्बर 11 इन।
र आजको खेलको अन्त भइसकेको छ र यस फाइनल स्कोर रेड हर्स इलाम 1 छ भनेदेखिलाई 1 को विरुद्धमा 2 गोल गरेर रेड पाण्डा एफसी फाइनल खेलमा प्रवेश गरिसकेका छन्।
र अन्तिम भएको यस खेलमा रेड पाण्डा फुटबल क्लब विजय बन्दै स्वर्ण कपको हातले बोकाउँदै प्रतियोगिता चौथो संस्करणको पहिलो फाइनलिस्ट टिम बन्न पाएको हार्दिक बधाई।
र यो फाइनल खेल हेर्नको निम्ति तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र यो खेल मन परे भिडियोलाई लाइक गर्न सक्नुहुनेछ।